सन्देशको सबैलाई नमस्कार। आज म एउटा समसामयिक र यो देशको परिस्थिति र हाम्रा देशका नेताहरूको अहिलेको अवस्था वस्तुस्थितिको बारेमा कुरा गर्दैछु। हजुर पुरा भिडियो हेर्नु होला है, किनभने यो सोचमग्न कुराहरू छ र यो कुरा चाहिँ मैले यो अभियान एउटा लिइरहेको छु कि एउटा सामाजिक सञ्जालबाट चाहिँ केही कुराहरू हामीले झकझकाउने सामाजिक सञ्जाल आन्दोलन नामक मैले एउटा श्रृङ्खलाहरू अगाडि पनि पस्किँदै आइरहेको छु। कुरा के हो भने एउटा सचेत नागरिक भइसकेपछि हामीले खबरदारी पनि गर्नु हाम्रो यो देशको दायित्व पनि हो, यो देशलाई माया गर्नु हाम्रो अधिकार पनि हो। हामीले केही कुराहरू के भन्न जरुरी छ भने हामीले ढुङ्गा मुढाइ गर्नुपर्छ भन्ने छैन। केही कुराहरू चाहिँ हामीले यसरी सामाजिक सञ्जालबाट अथवा सामाजिक मिडियाहरूबाट पनि हामीले खबरदारी गर्ने यो जुन टेक्नोलोजीको आविष्कारसँगै यो कुरालाई चाहिँ मैले प्रयत्न गरिरहेको छु, ढुङ्गा मुढा गर्न, तोडफोड गर्न र जुन पुरानै शैली अपनाउनुपर्छ भन्ने छैन। तर मैले यहाँ लागेका कुराहरू प्रसङ्गहरू चाहिँ यहीँबाट चाहिँ हामीले अभियान सभ्य तरिकाबाट हामीले शालीन तरिकाबाट भन्नुपर्ने हुन्छ। यो कुराहरू चाहिँ सम्बन्धित व्यक्तिहरूले चाहिँ सुन्न र यो कुराहरू लिनको लागि चाहिँ मैले अनुरोध गर्दै मैले यही कुराहरू मैले कसैको पनि लै अथवा कसैको आग्रह पूर्वाग्रह नरहिकन विशुद्ध नेपाली नागरिकको हैसियतले कुनै पार्टी विशेष छैन म। मेरा कुराहरू चाहिँ कुनै पार्टीमा म तर्क वितर्क गरे तापनि यही देशको हितको लागि भन्दैछु। म स्वतन्त्र व्यक्ति हो। म पहिला कुरा प्रश्न पार्न चाहन्छु, किनभने म विगत लामो समयदेखिबाट मैले जति यो अलिकति कुराहरू हाम्रो उमेरसँगैका कुराहरू बुझ्दै र अगाडिका कुराहरू सुन्दै आउँदाखेरिका परिणामहरूलाई चाहिँ मैले एउटा समराइज गरेर हैन यो कुराहरू भन्न गइरहेको छु। कुरा के भन्दाखेरि अहिले पछिल्लो राजनीतिक घटनाक्रम, हाम्रा देशका नागरिकहरूका अवस्था, हैसियत, किसानहरूका अवस्था, तपाईँको शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, सुरक्षा, वैदेशिक रोजगार, वैदेशिने क्रमहरू किन यो अस्तव्यस्त ध्वस्त भइरहेको छ भन्ने कुरालाई चाहिँ मलाई लागेको धारणाहरू पस्किँदैछु, किनकि यो अभियानै मैले आफूलाई लागेको धारणाहरू विशुद्ध रूपमा मैले पस्किँदैछु। प्रसङ्ग के छ भन्दाखेरि पछिल्लो राजनैतिक घटनाक्रमहरू यस्तो तरङ्गित छ कि यस्तो अवस्था छ कि पछिल्लो न पहिला विगत म जन्मेर यत्रो भइसकेँ, मलाई थाहा भए अनुसार मेरा बाबुबाजेहरूदेखिबाट र अहिले पनि उस्तै उस्तै अवस्था छ। यहाँ के भइदियो भने हामी राम्रा मान्छेलाई भोट हाल्ने, हाम्रालाई होइन राम्रालाई हाल्ने भन्छौँ। नाराहरू यति यति बुलेट बुलेट छ कि विश्व संसारभरिका मान्छेहरू दङ्ग पर्छन् होला हाम्रा देशका नाराहरू प्रसङ्गहरू देख्दाखेरि। हाम्रा यी जुन चुनावी माहौलमा आएका त्यो दस्तावेजहरू, उहाँहरूका काम गर्ने प्रतिबद्धताहरू, मलाई त्यो प्रसङ्ग देख्दाखेरि कहिलेकाहीँ आफ्नो यो भोट हालेका हातहरूलाई सिलौटोमा राखेर त्यो लोहोरोले प्याच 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 पार्न मन लाग्छ। त्यस्ता त्यस्ता अब हामी बहकियौँ कि अथवा गहकियौँ कि हामी लैलैले चाहिँ हामी सिद्ध्याउँ कि भन्ने कुरा पनि छ। प्रसङ्ग के छ भन्दाखेरि मैले विगत जुन म जन्मिने क्रममा चाहिँ जनयुद्धको एउटा जन्मिने भन्दा पहिला त अब बच्चामा त्यति थाहा भएन, जुन राजनीतिक चेतना आइसकेपछि चाहिँ काङ्ग्रेसको एकछत्र शासन थियो, त्यसपछि लगत्तै अब राजाको शासनसँगै काङ्ग्रेस पार्टीको गतमा चाहिँ राजा शासन, त्यसपछि पार्टीगतमा चाहिँ काङ्ग्रेसको दबदबा, एमाले काङ्ग्रेस कम्युनिस्टहरू थियो। त्यसपछि बिचमा 52 सालपछि चाहिँ माओवादीको उदय भएपछि माओवादीले एकछत्र केही समय जनयुद्धसँगै एकछत्र केही समय राज गर्यो र माओवादीले जित्यो। प्रचण्ड सुप्रिम कमान्डर भएको नेतृत्वमा प्रचण्डमाथि चाहिँ धेरैले भरोसा राखेर अत्याधिक बहुमतले चाहिँ विजय पनि गराइयो माओवादीलाई। त्यो बेलामा म एउटा कुरो के भन्छु भने लहर थियो माओवादी भनेको नयाँ अब देशलाई बनाउँछ भनेर जुन माओवादीको उदय भयो। पछि के भइदियो भने माओवादीको उदयसँगै माओवादीको उदय हुन नपाएको पनि पतनतिर लाग्यो, किनभने उहाँहरू पद प्रतिष्ठा, आफ्नो पार्टी, आफ्नो व्यक्तिहरू भरण पोषण गर्ने लहै लहैमा लाग्दै जानुभयो। त्यसपछि माओवादीलाई के लाग्यो भने हामी त ठुलो पार्टी हो भनेर यत्रो बेलुन हुन्छ नि, बेलुन फुल्याए जसरी बेलुन फुल्याए जसरी फुल्नुभयो। त्यसपछि के थाहा भएन भने उहाँहरूले आफूलाई रक्षात्मक तरिकाबाट जोगाउँदा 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 पार्टी अहिले यत्रो भएको छ। त्यत्रो बेलुन जस्तो सानो सियोले घोचिदिएपछि के हुन्छ, सकियो नि हो भनेको त्यो फुलाइ चाहिँ एकदम खोक्रो फुलाइ जस्तो भएर माओवादी बिचमा अहिले तहस नहस भएको छ। र एउटा कुरा चाहिँ म के भन्न छुटाउन्न भने जति पनि अहिलेको पछिल्लो घटनाक्रम अथवा पछिल्लो व्यवस्था चाहिँ माओवादीको विशुद्ध कन्सेप्ट हो। अहिले जुन स्थानीय सरकार, प्रदेश सरकार जुन परिवर्तनहरू आएको छ, माओवादीलाई क्रेडिट यति कुरा भनिरहँदाखेरि क्रेडिट नदिँदाखेरि सायद गल्ती हुनसक्छ।
तर भएका उपलब्धिहरूलाई चाहिँ संस्थागत गरेर जुन यसले चाहिँ जुन नागरिकहरूमा जनस्तरहरूमा चाहिँ जुन सकारात्मक परिवर्तन ल्याउनु पर्थ्यो त्यो 0% पनि नभएको महसुस हामीले गरिरहेका छौँ, तपाईँ हामीले गरिरहेका छौँ। जो जो सत्ता र पद प्रतिष्ठामा पुगे उनीहरू चाहिँ महाराजा भए, राजा भए। पहिला एउटा राजा थिए भने अहिले महाराजा, गल्ली गल्लीमा महाराजा भेटिन थाले। उनीहरूको रवाफ, उहाँहरूको शैली देख्दामा अत्यास लाग्दो छ, डरमर्दो छ। तर त्यसै क्रममा चाहिँ फेरि बिचमा चाहिँ माओवादी केही वर्षमै सायद त्यति राम्रो नतिजा दिन नसकेको होला। अब मलाई लाग्छ, मैले यो भनिरहँदाखेरि म माओवादीको पक्ष विपक्ष होइन, म आज स्वतन्त्र रूपमा मेरो धारणाहरू राख्दैछु, सुन्ने ल्याकतै राख्नु होला। यही सुन्न नसक्ने ल्याकतले गर्दाखेरि चाहिँ दुःख पाइरहनु भएको हो कि भनिरहनु होला। म र यो प्रसङ्गमा किन कोट्याउँदैछु भने त्यसपछि जस्तो त्यसै क्रममा चाहिँ फेरि एमाले पनि एउटा नयाँ फड्को मार्यो, काङ्ग्रेसले पनि केही फेरि अत्याधिक फड्को मार्यो। माओवादी एउटाले गर्न नसकेपछि त जनताहरू त एकतिर बस्दैन, कसैको पेवा होइन जनता। त्यसपछि फेरि माओवादीसँगै फेरि अब त्यो नाकाबन्द, इन्डियाले नाकाबन्दी जुन संविधानले उ गरिसकेपछि भनेको हाम्रो इन्डियाले हेर्ने दृष्टिकोण त्यहाँबाट पनि थाहा भयो। हाम्रो स्वतन्त्र रूपमा नेपाली नागरिकले लेखेका संविधानमाथि धावा बोल्ने इन्डिया विदेशी राष्ट्रहरूले चाहिँ ठुलै रूपमा चाहिँ नेपाललाई चाहिँ कति कब्जामा राखेको रहेछ भन्ने कुरा त्यतिखेर संविधान जुन लागू भयो त्यसपछि चाहिँ फेरि इन्डियाले नाकाबन्दीको ताकत चाहिँ केपी ओलीले चाहिँ त्यो बेला चाहिँ फेस गरेर होइन हाम्रो राष्ट्र हामी नै बनाउन सक्छौँ भन्ने एउटा जुन राष्ट्रियताको जुन नारा देखेर ओहो मलाई लागेको कुरा, प्रचण्डसँग जुन एउटा आशा थियो त्यसपछि फेरि म सिफ्ट भएर फेरि केपी ओलीप्रति चाहिँ मैले ओहो राष्ट्र नेता त यो पो हो कि ऊ पो हो कि भन्ने मलाई धारणा मेरो व्यक्तिगत लाग्यो। मलाई शब्द मैले यहाँ केपी ओलीज्यू ज्यू यहाँ मानार्थक शब्दहरू मैले प्रयोग गरिरहेको छैन, सिद्ध विशुद्ध रूपमा चाहिँ मैले के भनिरहेको छु भने उहाँले चाहिँ ओहो केपी ओलीले चाहिँ अब देश बनायो है भन्ने एउटा जागरण पनि आयो, केपी ओली राष्ट्रिय नेता, राष्ट्रियवादी नेता रहेछन् भन्ने पनि आयो। तर उहाँको पछि यस्तो यस्तो क्रम आयो कि होइन उहाँले चाहिँ मै हुँ मै हुँ, उहाँ फेरि बेलुन बन्नुभयो यत्रो फुलेर, उहाँको जय जयकार गरेको, उहाँको होइन राम्रो काम पनि गर्नुभयो बिचमा प्रचण्डले, केपी ओली, शेरबहादुर, जति पनि माधव कुमार नेपाल, झलनाथ, कति कतिको त नामै लिन पनि जस्तो अहिले यहाँ भनिरहँदाखेरि कस्तो भने कसले के गर्यो, कतिचोटि प्रधानमन्त्री भयो, त्यसमा चाहिँ हामीलाई के बोल्नै मन नलाग्ने कि प्रधानमन्त्री भयो या भयो मतलब छ, जनताको चासो र उसमा त विषयमा त कोही पनि छैन। त्यस कारणले गर्दाखेरि अब हामीले मनमा अब जस्तो यदि अहिले राम्रो नेता पाएको भए या सायद त्यो भित्ता मेरो पछाडिको भित्तामा चाहिँ सजाउन मन लाग्थ्यो होला कि, अथवा त्यहाँ भित्तामा नसजाए पनि मनमा त एउटा राजनेता जन्मिएछ देशमा भनेर हामीले सजाउन पाइन्छ होला। तर यहाँ अहिलेसम्म वास्तवमै भन्ने हो भने त्यो बेला इतिहासका कुरालाई चाहिँ मान्ने हो भने कोही कोही व्यक्तिहरू एकदमै मूर्धन्य व्यक्तित्वहरू थिए अरे भनेको छ। त्यो बेला नि उहाँहरूको के के कमजोरीहरू थाहा छैन, राम्रा लेख्नेहरूले राम्रै कुरा लेखिदिया होलान् होइन। इतिहासमा त राम्रो सत्य र लेख्न सक्नेले मात्रै लेख्ने हो, कमजोर मान्छेको त इतिहास त लेखिँदैन होइन। अवस्थालाई चाहिँ जसले शक्तिशाली छ त्यसले चाहिँ राम्रो कुरा लेख्ने हो। अहिले मैले बोल्न सक्ने अवस्था अथवा बोल्ने भएको कारणले मात्र बोले हो, नबोल्न नसक्ने मान्छेहरू नि छ नि त, यस्ता कुराहरू भन्न मन लाग्यो होला तर उहाँहरूको अवस्थाले पनि नसकेका होलान्, मनस्थिति र परिस्थितिले चाहिँ नसकेको नै हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो कुराहरू चाहिँ इतिहासमा त्यसरी लेखियो। पछि प्रसङ्ग के भइदियो भने केपी ओलीज्यूले नि अब यो जस्तो अहिले पछि पछि चाहिँ उहाँको यो हाम्रो बालेन शाहप्रति अथवा कुनै पार्टी विशेषपछि एउटा प्रतिशोधको राजनीति, जसरी रवि लामिछानेको सँग प्रतिशोध यहाँ छर्लङ्ग देखिया हुन्छ, कतिले बोल्न सक्दैनन् अथवा बोले होलान्, त्यो प्रतिशोधको भावना चाहिँ विकास हुँदै गयो है। हेर्नुहोस् है, अनि प्रतिशोधको भावनाले होइन यो एउटा आफ्नै मात्रै हुनुपर्छ, मै हो मै राजनेता हो भनेर आफूले आफूलाई घोषित गर्नु त भएन नि। धरहरा 3 चोटि उद्घाटन भयो, 3 चोटि 4 चोटि कतिचोटि हुनेवाला छ, तैपनि अहिले पनि राम्रोसँग चाहिँ त्यहाँ धरहरा भिजिट गर्दाखेरि केही पनि देखिने अवस्था छैन। जुन कम्प्लिट भएपछि उद्घाटन गर्ने होला नि त होइन र, एउटा होला नि त, पिल्लर हालेपछि नि उद्घाटन गरेको छ, जग खन्ने बेला नि उद्घाटन गरेको छ, बनी माथिको त्यो रङ लगाएपछि नि उद्घाटन गरेको छ, कति उद्घाटन गर्न मन लाग्यो होला। जनताको मनमाथि उद्घाटन गर्नुपर्छ। मैले उहाँको पछिल्लो क्रममा चाहिँ अनि उहाँ एकदम क्षुद्र बोली, अलिकति बोल्दाखेरि चाहिँ अर्कालाई भिजाउने तरिकाले, अनि जस्तो बालेनले गरेको राम्रो कामलाई राम्रो गरेको छ भन्न पनि नसक्ने त कतिसम्मको राम्रो भयो त। त्यसपछि फेरि मान्छे हो धेरै जागरणहरू, त्यसपछि उहाँको भोटर उहाँको फलोवर्स किन घट्यो? तपाईँले गरेको कामले गर्दाखेरि सायद चित्त दुखेरै होला नि त। जनताहरू त तपाईँको पक्षमा पनि छन् भन्ने कुरा त तपाईँ अगाडि पछाडि नमस्कार गर्ने मान्छे तपाईँलाई चित्त दुखाइरहेको हुन्छ, तपाईँ ढुक्क हुनुहोस्।
तपाईँले राम्रो काम गरे अनि तपाईँको जय जयकार गर्दाखेरि चाहिँ वाह भन्ने, अनि तपाईँको विरुद्धमा चाहिँ बोल्दाखेरि अथवा अर्को अर्को नेतालाई चाहिँ समर्थन गरेर जसरी एउटा र्यालीहरूमा यहाँ काठमाडौँमा भएका र्यालीहरूमा चाहिँ जुन सपोर्ट गर्दाखेरि चाहिँ तपाईँले थुनिदिनु भयो, जुन अहिले मैले बोल्दाखेरि पनि मलाई नि यो कुरा भन्न सक्नु होला कि यसले बोल्यो अब यसलाई थुनिदिइहाल्ने, त्यो त तपाईँहरूले ल्याएको हिजो तपाईँ पनि थुनिएर आउनुभएको व्यक्तिले त्यो गर्नु कतिको जायज हुन्छ? हुँदैन नि, होइन र? किनभने जेल नेल बोकेर आएको मान्छेले त एउटा सोच्न सक्छ कि एउटा सुन्न सक्ने ल्याकत त हुनु पऱ्यो नि। राजनेता भइसकेपछि अथवा नेता भइसकेपछि अथवा तपाईँ के बन्न चाहिरहनु भएको छ, सुन्न सक्ने एउटा तागत पनि छैन, धैर्य पनि छैन भने तपाईँ विरोध प्रदर्शनहरूलाई स्वीकार्नुहुन्न भने राजनीति गर्ने कामको चाहिँ कुनै पनि अर्थ छैन। त्यसको अर्थ भनिरहेको छु कि तैँले राजनीति गरे भए पनि हुन्थ्यो भन्नु होला। मलाई राजनीति गर्नु छैन, मलाई राजनीति गरेका मान्छेहरूलाई चाहिँ हो मैले ठिक छ, मलाई एउटा आफ्नो लागेको आफूलाई इन्ट्रेस्ट लागेको विषयमा चाहिँ बोल्न अथवा मैले भन्न, मैले जानेको कुरा यो देशलाई माया गरेर यही देशमा बसिरहेको छु, यो देशको माया गरेर म विदेश जान सक्थेँ अथवा जान कोसिस गर्थेँ होला, तैपनि होइन यो देशमै बन्छ, यो देश बन्छ भनेर हामी बसेका सचेत नागरिकका कुराहरू सुन्नु भएन अथवा हामी जुन कुराहरूलाई स्वीकार्नु भएन भने म तपाईँप्रतिको कुनै पनि फेरि म अब उहाँ मात्र होइन, फेरि म अब अर्को प्रसङ्ग पनि आउँदैछु। मैले एकजना व्यक्तिलाई मात्र होइन, राजनीतिक नेताहरू जतिचोटि प्रधानमन्त्री भए पनि तपाईँ 3-4 चोटि हुनुभयो, 5-6 चोटि हुनुभयो, तपाईँहरूले केही माखो मारेको मलाई लाग्दैन। हेर्नुहोस् है, स्वीकार्नुहुन्छ भने। अब अर्को प्रसङ्ग शेरबहादुर देउवाज्यूबाट हामीले आश कति के गर्ने? उमेरले उहाँलाई जुन कुराको कष्ट छ, उहाँले आफूलाई त अडिन सक्नु भएको छैन। तपाईँ 1 घन्टा अडिएर यसरी उभिएर बस्न नसक्ने मान्छेले देश बनाउँछ भन्ने हामीले आशा गरेर नि अब पनि हामीले अब पनि त्यस्तो बनाएछ। ए उहाँहरू युवा नेताहरू छन्, उहाँहरूलाई चाहिँ बरु माझ्नु होला, उहाँहरूलाई सल्लाह सुझाव दिनु होला। ए प्रभु, तपाईँ जतिचोटि भए पनि अब योभन्दा त बढी त केही पनि बन्न सक्दैन कि तपाईँ के परलाई नै म्याजिक, तपाईँ म्याजिक पावर भएर चाहिँ अब तपाईँको 90 वर्षको उमेरमा चाहिँ खत्रै गऱ्यो भने विश्व रेकर्डै राख्नुहुन्छ भने चाहिँ मेरो भन्नु केही पनि छैन। तपाईँहरू जति पनि प्रयोग भइसक्नु भएको छ, तपाईँहरूले गरेर प्रमाणित तपाईँहरूबाट देखिरहेको छ कि तपाईँहरू यो औँलालाई 5लाई 6 बनाउन सक्नुहुन्छ? सक्नु त हुन्न, 5 हो कि तपाईँबाट आशै 5 हो, यताबाट फर्कायो भने 5, यताबाट फर्कायो भने 5 हो। त्यही भएर तपाईँहरूले यदि देशको माया स्वच्छ तरिकाले गर्नुहुन्छ भने नयाँ पुस्तालाई दिँदा पनि हुन्छ, नभए त्यसलाई चाहिँ केही तरिकाले मिलाएर तपाईँहरू अगाडि बढ्न पनि सक्नुहुन्छ। रह्यो कुरा नयाँ उदाएका रासपा रवि लामिछानेको पार्टी, रवि लामिछाने पार्टीले अब होला उहाँले विगतमा धेरै नै ध्वस्त काम गरेर उहाँको व्यक्तिगत क्यारेक्टरमाथि चाहिँ केही कुराहरू भयो होला, तर उहाँले देशलाई नै माया गर्छु भनेर यो देशमा आउनुभयो अथवा नेपालमै जन्मेको मान्छे नै हो। उहाँले पनि भोलि राम्रो गर्नु भएन भने उहाँको पक्षमा कसले बोल्छ र भने, कसले बोल्न जरुरी छ र? उहाँले हो विगतमा गरेका गल्तीले गर्दाखेरि अहिले उहाँले यो नियति भोग्नु भएको छ। र एउटा कुरा के भन्छु भने मान्छेलाई सिद्ध्याउनको लागि तत्काल कुनै पनि प्रयोग भइरहेको हुँदैन, वर्षौँदेखि लाएर उहाँलाई जस्तो अहिले जस्तो उहाँको एउटा सहकारी घोटाला प्रकरणमा उहाँले जान्नुभयो नजान्नुभयो, उहाँले राम्रो काम गर्नु, उहाँ फेरि राम्रो भन्न खोजे नै होइन मैले, उहाँ पनि उहाँभित्र नै त्रुटि नै त्रुटि छ। हेर्नु मान्छे सत्य मान्छे छ, यो भित्र दिशा पिसा नै हुन्छ। त्यस कारणले गर्दा मैले भन्न पर्ने कुरा के छ भने उहाँले अहिले जुन उहाँलाई ब्लेम लगाइरहेको छ उहाँको कुराहरू, यदि उहाँ जस्तो मान्छेलाई छानबिन गरेर यसरी नै गर्ने हो भने हाम्रा देशका कोही पनि नेता चोखो रहन सक्दैनन्। त्यति गरे राम्रो हो, उहाँलाई कारवाही गर्नुपर्छ अथवा गल्ती गरेका छन् कारवाही हुनुपर्छ, गल्ती गरेका छैन भने छोडिदिनुपर्छ। तर उहाँ जस्तो व्यक्तिलाई उहाँलाई जसरी अहिले कठघरामा राखेर अथवा केरकार गरेर उहाँ जस्तो उहाँको प्रतिको शब्द शब्द केलाएर यति खोजतलासी गर्ने हो भने हाम्रा देशका कोही पनि उच्च पदस्थ व्यक्तिहरू कोही पनि चोखो हुनेवाला छैनन्। दाबीका साथ हो, मलाई कोही मान्छे चोखो छन् भन्यो भने म यहाँ जे पनि गर्नु, मैले तपाईँहरूले जे भने त्यही मान्छु। ल अहिले मान्नु कसरी स्वीकार्नुहुन्छ? यहाँ देशका नेता पार्टीका उच्च व्यक्तिहरू, उच्च पदमा रहेका व्यक्तिहरू कोही पनि चोखो रहँदैनन् विभिन्न काण्डमा। यो देशलाई माया गर्ने भनेको निम्सहरू मान्छे के गर्न सक्ने भुइँ मान्छेलेहरू मात्र यो देशलाई चाहिँ वास्तवमा केही पनि दुःख अथवा यो देशमा ती व्यक्तिहरूले चाहिँ यो देशलाई हानि पुर्याएका छन्। जति पनि उच्च पदस्थ व्यक्तिहरूले देश बनाउलान् भनेर आशा अपेक्षा गरेका छन् ती व्यक्तिहरू काहीँ न काहीँ त्रुटि, काहीँ न काहीँ ती भड्खारोहरू पारेरै गएका छन्, पारिरहेका नै छन्। भनेपछि होइन, बोल्न सक्नेहरूले चाहिँ सिद्ध्याउने नै रहेछ अथवा पद प्रतिष्ठामा बसिसकेपछि चाहिँ सिद्धिँदै गइरहेको अवस्था छ। सचेत भएर चाहिँ यो देश बनाउने यदि त्यो मन छ भने आफूले एउटा छातीमा हात राखेर आमाको दुध खाएको एउटा हुन्छ नि हामीले त, हामी भोलि कतिखेर कुन बेला कतिखेर जान्छौँ भन्ने हामीलाई केही पनि ठेगान छैन। असोजको 11, अहिले 81 सालको असोज 11 गते त्यत्रो बाढी पहिरो आउला, देश तहस नहस होला भन्ने कसैले सोचेको थियो?
असोजमा त बाढी पहिरो आउने समय नै होइन एक हिसाबले, सिजन वाइज होइन। जुन बर्खामा हुनुपर्ने त्यो असोजमा आएर किन बाढी पहिरोले तहस नहस कतिको घरबार उहाँहरूले सोच्नु भएको थिएन कि 10 गतेसम्म यसरी आउँछ भन्ने सोचेको थिएन, तर 11 र 12 गतेको बाढी पहिरोको कारणले गर्दा धेरै मान्छेको ज्यान गयो। त्यस कारणले हामी कतिखेर सिद्धिन्छौँ, कतिखेर रहन्छौँ, कतिखेर कहाँ पुग्छौँ, हामीलाई केही पनि ठेगान छैन। त्यही भएर देशको लागि बनाउँछु भनेर लागेका व्यक्तिहरू, जसरी नयाँ उदयमान भएका बालेन शाहले गरेका कामहरू सबै राम्रा नहोलान् पनि उहाँलाई सल्लाह सुझाव र उहाँले पनि सुन्ने ल्याकत पनि राख्नुपर्छ। उहाँले गरेका कामहरू वास्तवमा पछिल्लो समय एकदमै मननीय छ, तर उहाँमाथि चाहिँ अहिले जुन सरकारले चाहिँ खेदै खनिरहेछ, लागि परेर सिद्ध्याउनको लागि लागि परिरहेछ, त्यो त कहाँसम्म जायज भयो त? तपाईँहरूबाट सिक्ने के त? ठुला बडुवा बडाहरूसँग हामीले सिक्ने के? उहाँले गरेको कामलाई चाहिँ राम्रै भन्न सकियो भने पो तपाईँ भोलि अर्कोचोटि तपाईँको सिट, तपाईँको पद, तपाईँको प्रतिष्ठा चाहिँ सुरक्षित हुने हो नि। तपाईँले खेदो खन्नु भयो भने तपाईँलाई हामीले अहिले बोलेर केही पनि हुँदैन, समयले रिजल्टले ठ्याक्कै निकाल्छ क्या। त्यो अम्माको बोटमा चराले खाएपछि त्यो पिपल खाएछ भने पिपल त्यहाँ दिशा गऱ्यो भने नि त्यो पिपल त्यो अम्माकै रुखमा हुर्किएर त्यो अम्मालाई नै थिचेर पिपल ठुलो बन्न सक्छ क्या, बन्दैन र? त्यो हुर्किन सक्छ क्या, त्यसलाई मार्न सकिँदैन क्या, त्यो बनिसकेपछि बन्न सक्छ क्या, त्यस्तो अवस्था हुनसक्छ। त्यस कारणले गर्दाखेरि त्यस्ता कुरालाई अब आगामी आएका पिँढीहरूलाई पनि राजनीतिक नेताहरूबाट चाहिँ संस्कार चाहिँ हामीले के सिक्ने? अहिले जुन कुराहरू उहाँले गरेको काममा चाहिँ ए जहिले पनि खेदो खनिया छ, खेदो खनिया छ, त्यसको अर्थमा बालेनको पनि म ऊ भएँ, अन्धभक्त होइन कि। मैले भनेको समग्र रूपमा राम्रो गरेको कुरालाई मलाई हिजो के अरे काङ्ग्रेसको पाला कुरा सुन्दाखेरि काङ्ग्रेस राम्रो रहेछ, ठिक छ भने जस्तो लाग्यो। त्यसपछि माओवादीको उदय भयो, माओवादी प्रचण्डको पनि ओहो ल है नयाँ नेता आयो, हामीले बुझ्दाखेरि त्यो कुरा पनि ल राम्रै गर्लान् भने त्यहाँबाट केही माखो मरेन। अहिले सिट सङ्ख्याबाट पनि थाहा हुन्छ। केपी ओलीको जुन हाई हाई थियो जुन त्यो फेरि अहिले कस्तो कस्तो बदनाम भइरहेछन्। अब शेरबहादुर देउवाको होला विगतमा उहाँले त्याग तपस्या गरेर यस्तो बन्नुभयो, 5-6 चोटि प्रधानमन्त्री हुनुभयो, उहाँले रिजल्ट के गर्नुभयो उहाँलाई मात्र थाहा होला, देश के कहाँबाट कहाँ पुग्यो होइन। अब अर्को कुरा रासपा जुन रवि लामिछानेको उदय भएको थियो, उदय तपाईँहरूको कमजोरीको कारणले उदय भयो। तपाईँ राम्रो काम गरे भए देशमा कोही नेता उत्पादनै हुँदैन थियो। तपाईँहरूले जब गल्ती गर्नुभयो, जब तपाईँहरूसँग क्यापेसिटी, तपाईँहरूको क्षमतामाथि चाहिँ प्रश्न उठ्न थालेपछि नयाँ उदय हुन्छ। हेर्नुहोस्, यसै गरी नै उदय हुने हो। बालेन पनि उदय हुँदैन थियो होला, जसरी त्यो हाम्रो अघिल्लो मेयरहरू चाहिँ राम्रो काम गरिदिएको भए उदय हुनै जरुरी छैन। जुन कुराको समस्या हुन्छ त्यहाँ समाधानको लागि एउटा न एउटा जननी हुन्छ होइन, आवश्यकता नै आविष्कारको जननी हो। त्यस भएर आवश्यकता देखिरहेको छ देशमा। अब 84सम्ममा चाहिँ हाम्रो देशमा धेरै आवश्यकताका व्यक्तिहरू जन्मिन नै सक्छन्। तपाईँहरूलाई ठाउँमा ठेगान लाउनको लागि त्यो कुराहरू पनि फेरि तपाईँहरूले अहिले अरूलाई आक्षेप लाक्षेप लगाइरहनु भएको छ। तपाईँहरू चोखो हुनुहुन्छ कि हुनुहुन्न, तपाईँले टेकेको ठाउँमा चाहिँ सफा छ कि छैन, तपाईँको मन सफा छ कि छैन, तपाईँले केही भन्नु भने तपाईँलाई त थाहा हुन्छ नि त। तपाईँहरू राम्रो गरेको छु भनेर चिच्याउनै पर्दैन। चोरले कहिले पनि म चोर होइन त भन्दैन नि त, चोर हो त भन्दैन, म चोर हो त भन्दैन। तर अलिक ठुल्ठुलो स्वरले डाँको छडेर चिच्याउँदैमा, भाषणबाजी गर्दैमा तपाईँहरू चोखो हुनुहुन्न। तपाईँलाई समयले, तपाईँको इतिहासले चाहिँ सिद्ध्याइदिन सक्छ। त्यस कारणले गर्दा तपाईँहरूलाई मेरो व्यक्तिगत सित्तैमा दिएको सल्लाह सुझावलाई चाहिँ आत्मसमीक्षा गर्नुहोला। देश बनाउने समय अझ पनि छ, एक दिन पनि छ कि एक दिन एक सेकेन्डले पनि तपाईँ गर्न सक्नु भने गर्न सक्नुहुन्छ। देशको माया गर्नु समग्र रूपमा चाहिँ मैले कुनै पार्टी विशेष व्यक्ति विशेष भनेको छैन। मलाई आशा र भरोसा गरेका व्यक्तिहरूबाट चाहिँ केही पनि नभएको निराशा धेरै व्यक्तिहरूको आवाज मैले बोल्ने कोसिस गरेको छु। सचेत हुनुहोला, देशलाई बनाइदिनु होला। बिन्ती छ, यही देशमा बसेर हामी तपाईँहरूको जय जयकार गर्न पाइयोस्। यही कुरा भिडियो बनाउँदाखेरि ओहो कस्तो राम्रो गरे, म राम्रोलाई राम्रो भन्नु म पछि पर्दिनँ। जुन तपाईँहरूले जुन अहिलेको मैले व्यक्ति ठुलो शीर्ष नेताहरू अथवा साना शीर्ष नेता साना नेताहरूले गरेका कामहरू पनि काहीँ एकदमै अविस्मरणीय छ, ऐतिहासिक छ। कोही सबै व्यक्ति नराम्रा पनि छैनन्, कोही व्यक्ति राम्रा छन्, तर त्यसले अवसर नपाइरहेका हो कि थिचिरहेका हुन् कि होइन। त्यस्ता व्यक्तिहरू चाहिँ पछाडि पार्ने जुन प्रवृत्ति तपाईँहरूले अथवा परिरहेका छन्, ती व्यक्तिहरू अगाडि आउनुपर्छ र ती व्यक्तिहरूले लाएका कुराहरू चाहिँ मजाले निर्धक्क भएर भन्ने बानी बसालौँ। र तपाईँका फोटाहरू, तपाईँले गरेका कामहरू, तपाईँहरू ऐतिहासिक व्यक्ति हो भने यो भित्तामा पछाडि मैले फोटो राखेर यो भिडियो बनाइरहँदा कति मजा आउँथ्यो, त्यो भित्तामा नराखेर यो मनको भित्तामा सजाएर तपाईँहरूको कामलाई राम्रोमा राम्रो भन्ने कोसिस चाहिँ म जहिले पनि गर्नेछु भन्दै आजका यो भिडियो प्रसङ्ग मेरा कुराहरू तपाईँहरूलाई पस्केँ र सचेत हुनको लागि सम्बन्धित ठाउँबाट चाहिँ आफ्नो तर्फबाट चाहिँ हामी मेरो धर्मबाट चाहिँ मेरो कामबाट चाहिँ मैले के गर्न सक्छु देशको लागि भन्ने तपाईँको तर्फबाट, तपाईँ शिक्षामा हुनुहुन्छ, स्वास्थ्यमा हुनुहुन्छ, के छ भने आफ्नो तपाईँ किसान हुनुहुन्छ भने तपाईँले किसानको धर्म निर्वाह गर्नुहोला। त्यसपछि तपाईँ राजनीतिक नेता हुनुहुन्छ भने देश बनाउनेको कुराको धर्म निर्वाह गर्नुहोला। उखुले गुलियो दिने धर्म निभाएन भने के उखु रह्यो र?
खुर्सानीले पिरो दिने धर्म निर्वाह गरेन भने के धर्म भएर त्यसको? कागतीले त अमिलो दिनै पर्यो नि, कागती गुलियो भइदियो भने त्यसको के धर्म भयो? त्यस कारणले गर्दा आफ्नो आफ्नो पेसा व्यवसायमा सचेत भएर लाग्नु होला। र विदेशमा बस्ने तमाम नागरिकहरू, तमाम व्यक्तिहरू विदेशी भूमिमा जाने दिन अन्त्य होस्, घुम्न जाउन् तर श्रम बेचेर बस्नुपर्ने दिन अन्त्य होस् पनि भन्न चाहन्छु। लाखौँ व्यक्तिहरूको रुवाबासी छ। आज कोही मान्छे आफ्नो परिवार, आफ्नो काख छोडेर, आफ्नो परिवारको काख छोडेर, आफ्नो हुर्केको माटो छोडेर जाँदाखेरि कति नमजा लागेको होला, कति दुःख लागेको होला। त्यो एयरपोर्टमा गएर बस्ने, तपाईँ एक दिन बस्नुभयो भने कति दुःख लाग्छ। त्यस कारणले गर्दा यो कुरा चाहिँ मैले सबै माझमा घार गुहार गरेर मैले निरन्तर रूपमा म जगाइरहनेछु, खबरदारी गरिरहनेछु, भनिरहनेछु मलाई लागेको कुरा। यसमा कसैलाई व्यक्तिगत रूपमा चित्त दुख्ने कुरा भनेको छु भने मेरो भन्नु केही पनि छैन है। र यो नभएको कुरा र मलाई लागेको कुरा मैले भनेको छु। यहाँ मलाई यति बोल्दाखेरि मलाई कराप झराप पार्छन् अथवा थुन्छन् अथवा घोक्रे ठ्याक लाग्छन् भने मैले यो देशमा अथवा म डराएर डराउनु पर्ने अवस्था हो कि कराउनु पर्ने अवस्था हो मलाई थाहा छैन। देशको व्यवस्था अनुसार सबै भएर मैले आफ्नो सल्लाह सुझाव दिएको छु, त्यसको रूपमा स्वीकार दिनु होला। गल्ती गरेको छु भने तपाईँहरूले चाहिँ मलाई कमेन्टमा के मैले गल्ती गरेँ मलाई भन्नुहोला। तपाईँलाई लागेको विचार विमर्शहरू मलाई कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्दै भिडियोबाट बिदा हुन्छु। सबैको दिन समय शुभ होस्, यो देशको सधैँ कल्याण होस्।